पछिल्लो 6 वर्षदेखि सप्तरी क्रिकेट सङ्घको आयोजनामा राजविराजमा सप्तरी प्रिमियर क्रिकेट लिग प्रतियोगिता भइरहेको छ। यो क्रिकेट प्रतियोगितामा राष्ट्रिय स्तरका खेलाडीसँगै सेकेन्ड टिमका खेलाडी र स्थानीय खेलाडीलाई सँगै राखेर नयाँ खेलाडी उत्पादनमा समेत टेवा होस् भन्ने उद्देश्यले यो प्रिमियर लिग पछिल्लो 6 वर्षदेखि राजविराजमा आयोजना हुँदै आएको छ।
स्पेसली त हाम्रो जिल्लाका अध्यक्ष आयुष श्रेष्ठले thanks गर्नुपर्छ कि यस्तो टुर्नामेन्टहरू अर्गनाइज गर्नुहुन्छ कि यहाँ। अनि प्लस अब 5जना 6जना बाहिरको प्लेयर यो एउटा टिममा हुन्छ अनि लोकल हुन्छ, त्यो कम्बिनेसनले गर्दाखेरि चाहिँ अब इन्टरनेसनल र यहाँको डोमेस्टिक नेसनल प्लेयरको जुन कम्बिनेसन हुन्छ त्यसले चाहिँ हाम्रो यो लोकल केटाहरू धेरै नै सिकिन्छ कि।
खेलाडीलाई धेरै राम्रो अगाडि जाने ठाउँ, प्रदेश खेल्ने अरू अरू ठाउँ खुल्छ क्या यहाँबाट राम्रो गरेपछि। हामी लोकल हो, एनी लोकल, यो लोकलको लागि टुर्नामेन्ट हो राम्रो, तर लोकल यहाँ राम्रो गर्छन् अनि प्रदेशको लागि खेल्न पनि पाउँछ।
स्थानीय स्रोत साधनकै भरमा आयोजना भइरहेको यस्तो प्रतियोगिताबाट नयाँ खेलाडी त उत्पादन भइ नै रहेको छ। त्यसमा झन राष्ट्रिय टिमका खेलाडीसँग मिलेर घरेलु खेलाडी समेत प्रतियोगितामा सहभागी हुँदा उनीहरूलाई प्रेरणा समेत मिलिरहेको छ।
सिनियर प्लेयरहरूसँग जो इन्टरनेसनल प्लेयरहरूसँग ड्रेसिङ रुम सेयर गर्दा यहाँको जति नयाँ प्लेयरहरू छ उनीहरूलाई धेरै एक्सपिरियन्सहरू लिन मिलिरहेछ।
यहाँको नयाँ युवा प्रतिभालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलाडीहरूसँग सँगै खेलेर उनीहरूको अनुभव साटासाट गर्न र आफूमा रहेको प्रतिभाहरूलाई प्रस्फुटन गर्नका लागि यो प्रतियोगिताको आयोजना गर्ने गरिन्छ। सानो भए पनि यो लिगहरू सञ्चालन गरिरहेछ, तर यसलाई निरन्तरता चाहिँ दिनुपर्ने आवश्यकता छ। त्यसको लागि क्यानले पनि आवश्यक पहलहरू गरिरहेको छ।
व्यस्त नरहेको बेला राष्ट्रिय टोली तथा सेकेन्ड टिमका खेलाडीलाई समेत स्थानीय खेलाडीहरूसँगै राखेर सप्तरी जस्तै अरू ठाउँमा पनि यस्तो प्रतियोगिता आयोजना भयो भने नयाँ खेलाडी उत्पादन र अभ्यासमा पनि मद्दत मिल्ने थियो। यसतर्फ क्यानसहित तिनै तहका सरकारहरूको ध्यान पुग्नु जरुरी छ। कान्तिपुर समाचारका लागि आरएन विश्वास, राजविराज, सप्तरी।